चिसो हौसा पानी
हात त लास्टै भब्बायो कि मेरो त।
गुर्लै नत्र उषा रेखा।
मेरो यो फोटो मेरो मैले त एकछिन बस्छु, एकैछिन बस्छु न म।
सक्दिनँ क्या म।
देखा त मोटो मान्छेलाई।
हेर न, मन त मोटै मन त मोटै हुँदैन नि।
कस्तो गाह्रो हुन्छ यहाँ। अरू बेला बिग्नु भन्छ।
म बिचमा आऊ।
बुझ्नु होइन, म त
यस्तो
म कुनामा हो।
म कुनामा हो।
ए बाबै, म कुना पक्षमा गएको।
म कुनामा हो।
मरिन्छ क्या त तिमी पनि पिज्जा आनसम्म माइत पुग्दैन अरे, अनि पिज्जा पछाडि उनी सबै मर्छ अरे कि।
बाटे मर्छ अरे, अनि त्यस पछाडि झुसिल किरा देखिन्न अरे।
भर्खर मेरो बाजी पिज्जामा बस्ने।
म सक्दिनँ नि बहिनी।
अरू जाने। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी अब हिजो चाहिँ के अरे यो मकै डोरा मकै खनेर सक्यो, हिजो सक्यो साथीहरू। हामीले त धेरै खनेनौँ, पहिले आमाहरूले खेतलाहरू हालेर खनिसकेको रहेछ। अनि अलिअलि रहेको चाहिँ हामीले हिजो सक्यौँ तिन बहिनीले हिजो र अस्ति खनेर। अनि आजदेखि चाहिँ अब कोदो गोर्ने रे, कोदोको झार फाल्ने कि साथीहरू। अनि झार फाल्ने, अनि हामी चाहिँ खाजासाजा खाएर कोदोको रोटी खाने साथीहरू, घिउ मह के के खायौँ।
म
अनि त्यस पछाडि अब कोदो गोड्न हिँडेको। अब आज पनि अब के के हुन्छ साथीहरू हेर्दै गर्नु होला है त साथीहरू।
रुचि त्यस्तो भएछ न बहिनी।
अनि बहिनीहरू चाहिँ यता छ, पेरका साटै छौँ साथीहरू, यसरी बस्ने। कति चिसो छ र यहाँ पानी। यहाँ चाहिँ हाम्रो यहाँ कहिल्यै नसुक्ने खोला, लुगा धुन नुहाउन एकदम सजिलो हुन्छ यहाँ साथीहरू। त्यही हो, अब चाहिँ कोदो गोड्न सुरुवात भइसक्यो। अब साथीहरूले चाहिँ गोडिसक्नु भयो कि नै, गाउँघरबाट हेर्दै हुने साथीहरूले। के निङ्गुरो भेट्टाएछ बहिनीहरूले फेरि त्यहाँ आइसके छिटो। अब फेरि भगवान् आयो त्यही भएर निङ्गुरो खोज्दै अहिले खोजौँला कि दिउँसो। ल साथीहरू, हाम्रो कोदोको बिउ चाहिँ यस्तो भएको छ, यहाँ छ यत्रो, अनि फेरि त्यो माथि पनि राखेको छ अरे। यस्तो छ साथीहरू झार। पेरका बसेर गोड्ने साथीहरू नत्र एकछिन टुक्रुक्क बस्न सकिन्न आजकलदेखि, पुरै कर्कदुर।
उतादेखि
उठा त गोड्ने,
धेरै झार कस्तो राम्रो रोप्ने होला त।
उठा त सानो छ त फेरि,
ऊ त्यतातिर झार कस्तो छ त्यो झार
त्यही सानो गोड्ने, अग्लो अग्लो भएको गोड्ने भन्थ्यो आमाले त।
झार बोलाएको भन्छ यो त उठेरै गोजिन्छ कहाँ।
झार पलातिर गोड्ने भनेको, अन्त सानो त फेरि आला फेरि।
अनि यहाँ त झारै छैन त भाइ।
यहाँ त अग्ला अग्ला रहेछ, बिउ राम्रो छ त हर्लक्कै।
बहिनी यहाँ पहिला नि गोरेको झार नै झार किन त अहिले त बोलाएन त न कति। यता
यता फेरि के को झार हो र?
यस्ता
ल साथीहरू, झार कोदोको बिउभन्दा धेरै झार छ। अनि यति मसिनो अब कसरी गोड्ने हो त यो? होइन, यो के गरेर उ गरेको नि
यस्तो छ है, यस्तो छ गाइज।
यिनीहरूले त बिउ यो आमालाई सोधौँ, यो त यो फाल्दैन भनौँ।
ओके आमा उहाँ क्या, आमाले यति गोरे रहेछ नि क्या यहाँ
खै
गोरेको होइन
लामो भएको गोड्ने भन्ने मान्थे क्या।
है। गोरम पछि गोरेर खेत लासी गोर्छ नि त हामीले त गोली गोर होला।
यताको त साथीहरू न बिउ छ न के छ, झार मात्र फुले के गरेर उ गरेको न। अनि हामी चाहिँ यताबाट गोड्न सुरु गऱ्यौँ, गुल्ट्यौलाखेरि तलतिर बिउ लामो भएको हो कि गोड्ने खासमा कस्तो हो र?
अब यहाँबाट गोरम यहाँबाट ठिकै छ।
ऊ होइन र गोड्ने अग्ला अग्ला ठाउँमा।
त्यहाँदेखि गोर्ने त्यहाँ त उठेर सकिन्छ नि।
ए साथीहरू, अब यहाँबाट यो फेरि कसरी गोड्न पर्छ नि साथीहरू, यसरी
उता राख्ने होला नि त्यसलाई। लास्टै साह्रो हो यो झार चोर्छ।
यसरी उ गर्नु पर्छ, उही के जुम्रा हेरे जस्तो यसरी यस्तो झ्याउ हुन्छ नि साथीहरू। ल अब चाहिँ म पनि गोड्छु।
झार र सामान चिन्दैन।
हामी चाहिँ यति गोड्यौँ साथीहरू, बल्ल यति यति सिधा मात्रै यिनीहरू यहाँ गोड्दैछ, म यता गोडेको छु साथीहरू। यस्तो गोड्नुपर्छ कि नि यो के अरे ठ्याक्कै जुम्राहरू चाहिँ गर्नुपर्छ साथीहरू। यस्तरी कति झ्याउ लाग्यो घामले टक्कै पोलो। यता बहिनीले गोड्न लाख अल्छी त्यो सर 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 सार्न
हात मात्रै चाटेर भएन, सबभन्दा माथि चाहिँ भएन।
कति भयो, गर्मी भयो साथीहरू, पक्लकै ढलेर यहीँ फेन्ट खाइला जस्तो भयो। कति चर्को घाम लागेको र उषा 12 बजेको चाहिँ अन्त
12 बजे
12 बजे घाम चाहिँ क्या टक्कै टाउको साउको फुट्ला जस्तो साथीहरू। के गर्नु यस्तरी गोडा गोडै यहीँ जुनी बित्ला जस्तो छ। अनि हात सर्छ नि गोडिन, म त एकान्त टिप्दा टिप्दा यहाँ जुनी बित्छ।
त्यही त हो तर एकान्त
सिलाम पनि भुइँ छोडे छैन अन्त यो बाक्ला हालेको।
कति बाक्लो हालेको र
गर्मी भयो। अनि यो के रहेछ कि यस्तो बन्सो जस्तो, यो धानमा हुने सामा जस्तो। आमा चाहिँ कहाँबाट घाँस काट्न गएको? यस्तो गरेको छ साथीहरू। आकाश छ्याङ्ग खुलेको छ, कति राम्रो हरियाली हो। हो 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 हो, हरियाली त खतरै छ नि। हाम्रो फेरि गोठ देखिएको थियो, घरै देखिएको छैन। यस्तो छ्याङ्ग गरेको छ आकाश चाहिँ। वाउ,
बहिनी उ गरेको के गरे
ओ त्यहाँ कस्तो राम्रो। गर्मी भएर साथीहरू मर्न लाग्यो, मर्न लाग्यो। 9:30 भयो, तर 12 बजेको चर्को घाम चाहिँ ट्वाक्कै टाउको फुट्ला जस्तो लागेको छ साथीहरू। अब
यता आऊ क्या, शीतल शीतल गरौँ।
कता पुरै यस्तो सामा जस्तो कि धानको। बहिनी यहाँ छ, अर्को बहिनी उहाँ।
भिडियो झन् गरममा घाम नलाग्ने।
रेहालाबाट शीतल ठाउँमा पऱ्यो त्यहाँ त उसा त्यतातिर।
त्यही त यता आऊ भनेको।
अहिले ओ यहाँ त झुसिल किरा है, यसले त त्यो उ गर्छ, काँडा गाडिदिन्छ। ओ कटा ल हेर, अबि के गरेर फाल्ने उषालाई? ल हेर, म यसलाई जसरी पनि फाल्छु है। ए
किन हौ यता आऊ के, यता
साथीहरू पख्न यहाँ झुसिल किरा फाल्छु।
यता नि झुजुल किन भुल जान्छ उठ्ने। अहिले त
अरे हातमा यसले त कति साह्रो पोल्छ।
शीतल शीतल गरौँ, भोलि बिहान शीतल
के हो र काठमा बेदिला भनेको नबेदिने।
तल नानालाई चाहिँ उठ्न पर्दैन, यत्तिकैमा आयो नि त।
साट ए साथीहरू झुसिल किरा धन्नै हातले समातेको मैले। छ्या आएन हो यो त,
के खोज्दै
अहिलेसम्म जान्छ त यो।
जान्छ र किन बोल्छस् किन?
पसिनाले खल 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 पारो साथीहरू।
आमा उ त भित्र हालेको मान्छेहरू किन
के इलाम बिउ पनि बाक्लो छ क्या हो। ए तेरी कस्तो गरेको भाइ यसले त टोक्ला जस्तै।
नखेलाइ चाहिदियो त
यसलाई फाल्नुपर्छ अहिले यो मलाई हे ठाउँमा गोड्न मन लाग्दैन।
हाल्छ कि लौरो ल्याउने त्यो बकेट के अरे
फाल्छु भनेको आँटै आएन त अनि
अनि आफै जान्छ नि त। अनि
के गरेको र त?
अङ्कलवाला
हो म त सँगसँगै पारेको र सर्प आएछ कि जस्तो लागेन।
सर्पै चाहिँ देखेको भयो।
त्यो चाहिँ ठ्याक्कै ऊ जस्तो लाग्छ, शीतलतिर जाने ठ्याक्कै ऊ जस्तो लाग्छ क्या, अँडेलाको थाउरा जस्तै हो नि त।
कहाँ गयो फेरि?
कटाको डौरे हो खै कहाँ रोने त नि मैले।
गयो यहाँ आइज त अहिले उसा यहीँ पर्छस् त।
खालम दुईजनाले।
जा त काठहरू ल्याउनु।
कहाँ काठो
कहाँ तेल टोको भने साथीहरू, कङ्कलवालाले टोको भने चाहिँ त्यसको खुट्टाहरू गर्न पर्छ अरे, जाति हुनलाई, नत्र फेरि जाति हुन्न अरे। हो त्यो भनाइ सत्य हो कि गलत हो अब प्रमाणित गर्नु पर्यो।
तँलाई टोकाएर उ गरेर।
के अरे गोठे तैँले फेरि?
ल बहिनी,
बहिनीले गोरे यसरी
बहिनी, ल।
कस्तो रे उषा फेरि भन् त।
हामी पहिला पहिला अलि सानो सानो हुँदाका कोदो रोप्न हिँड्थ्यौँ नि, हुड्डा लान्थ्यौँ नि त। अनि बजैले भनेको के अरे झुसिल किरा तिजा आउने बेलातिर निस्किन्छ अरे, तिनीहरू माइत हिँड्छ अरे, जति हिँडे पनि तिजा आउनसम्म माइत पुग्दैन अरे। अनि तिजा पछि उनीहरू सबै मर्छ अरे कि।
बाटे मर्छ अरे, अनि त्यस पछाडि झुसिल किरा देखिन्न अरे। ए सुन्नुभयो साथीहरू, यस्तो रे झुसिल किराको कहानी। अघि मैले झुसिल किरा त्यहाँ भेट्दा थिएँ, अनि त्यहाँबाट कुरा निस्कियो। अघि के साथीहरू मैले त्यो कोरो गोरा गोर्दै झुसिल किरा भेट्दा है, अनि त्यो फाल्तु हुँदा भोरै गएन। अनि भर बहिनीले के भन्नु भने यसो अरे तिज आउनु लाग्यो अरे, अब यो त असार होइन र,
लास्ट लास्ट
यो महिना त जेठ असार नै आएन।
ए जेठ असार साउन होइन, त्यही भन्नुभएको थियो हामीलाई बजैले कोदो रोप्ने बेलातिर।
अनि यसले के भन्छ भन्दा साथीहरू, झुसिल किरा तिज आउनु लाग्यो भने बारीभरि हुन्छ अरे, यिनीहरू माइत हिँडेको अरे के। अनि त्यस पछाडि यिनीहरू जति हिँड्दा पनि माइत पुग्दैन अरे साथीहरू। अनि त्यसपछि बाटोमा मर्छ अरे, अनि तिजपछि झुसिल किरा आएर देखिन्न अरे भनेर यहाँ बहिनीको भनाइ छ।
त्यही त हो नि, देखिन्न त तिजा पछि झुसिल किरै देखिन्न।
म त यादै गरेन, तैँले याद गरेर रहेछस्।
हामी बरेङ जाँदा मरेको थियो कि अस्ति नै, अनि त्यही बेला ठ्याक्कै याद आयो क्या।
ए कति मरेको थियो?
मैले गर्ने थिएँ र
बाटोभरि मरेको थियो कि एउटा मात्रै?
एउटा मरेको
भर्खर चाहिँ हामी दुई बहिनी मात्रै छौँ साथीहरू। अर्को बहिनी चाहिँ पानी तिर्खा ला भनेर भाम पारेर गयो। अनि त्यही बेला हामीलाई पनि पानी ल्याइदिए है भनेर हामीले नि तिर्खा लाग्यो कि साथीहरू। भर्खर हामी 9 बजे आएको होइन, 9 बजे आएको, हे फेरि 12 बजे हाम्रो बिहान आउने भने फेरि झपक्कै शीत हुन्छ। उता
खै हुन्छ होला।
झुसिल किराले उस पोलो भने त पुरै कस्तो हुन्छ भाइ।
पाउँछ भित्र
बहिनीले यसरी गोड्दैछ यहाँ। तर आज चाहिँ आकाश कति खुलेको छ, कति राम्रो। तर कति बेला ऊ मौसम परिवर्तन हुन्छ साथीहरू, थाहै हुन्न। ए हेर हिजो गड्याङ र गुडुङ चटाङ र चुटुङ गरेर बत्ती चाहिँ आएन साथीहरू। त्यही भएर चाहिँ मैले हिजो भिडियो अपलोड गर्न नि पाइनँ युट्युबमा। हिजो भिडियो के अरे अपलोड गर्दा गर्दै गड्याङ र गुडुङ चटाङ र चुटुङ गरेर एक्कासी पहिला सुरुमा गड्याङ गुडुङ नगरेर एकचोटि चट्याङ गरेर म मोबाइल फालेर भाग्ने गरायो साथीहरू। अनि बत्ती नि गयो, त्यहाँबाट बत्ती आएन, अनि अझै पनि आएको छैन। खै अलि दिउँसो हुन बनाउँछ कि वारिपारी हुन सबै ठाउँ आएको छ, फेरि हाम्रो घरमा मात्रै आएन। ए हाम्रो घर आउँछ, हाम्रो टोलमा मात्रै होइन उषा, जहिले हाम्रो टोलमा यस्तै हुन्छ साथीहरू। ल अब चाहिँ बट्टा कुरा नगरौँ, अब चाहिँ गरम
त्यसलाई है
चिसो हो उषा पानी
हात त लास्टै भब्बायो कि मेरो त।
गुड ल्याइनस् र उषा रेखा,
फोनै मिल्दैन।
सबै त्यति हो।
दुईटा हो है। यहाँ भाँच्छु भनेर सकेन,
के अरे
भाँच्छु भनेर सकेन।
यत्रो पानी खाइस् त होइन?
नै यसले खाथ्यो,
मैले खाने पानी
भरिभरि नलिएर आएको हो।
खाएको कि उयो आन्छ कि भनेर नआउने रहेछ यहाँ पानी नि।
वर्ष दिन पिउने पानी अरे।
कस्तो ला तोकौ, यसरी तोकौ, यति खाऊ के
पानी खोला भरियो त्यत्रो।
पानीको यत्रो ऊ
यो भनेको के, यो गुलियो भनेको
तपाईँको मुखमै जोडाउनु ल्याएको छ नि क्यामेरा पनि।
भएर
मलाई चाहिँ फेरि सक्लै ल्याएको सक्लै।
काटेर लिन पर्थ्यो नि।
काट्छु भनेको सकेन, आयो सकेन केही।
भाँच त भाँच भाँच।
यस्तो गुड यति खाइन्थेन, यो गुड कहाँबाट ल्याएको?
मैले हेरेर ल्याएको एउटा माटबाट भातबाट ल्याएको।
यसो टोकम, टोकम। किन टोक्ने भने कुरुक्कै जाने, यसरी भाँच्न नसकिने।
के यो पनि ऊ जस्तो होला कि एउटा कुन चाहिँ के भन्ने हुन्छ तन्कासी तन्किने आफै टोकेर खान्छ।
म त अचम्म। ल
कस्तो केटी होला
ले त्यत्रो खायो हुन्छ कि त्यति धेरै के खाने र अहिले पनि खान्छु त्यत्रो ला तल टोकेर
यहाँ अहिले साथीको के
बुढेसकालमा हेरौँला के रे, हामी यसो गर्थ्यौँ भनेर। ओहो के हुँदो है यो रेखा छ। काम गर्ने बेला यस्तै कालै धुर्सै फुर्सै हुन्छ भने होइन उषा।
भयो केही भएन र खाइस्।
चाखै फर्काएर खाना पर्यो चुलाखेरि।
मुख फर्काइरहेको र।
साथीहरू हामी चाहिँ घर हिँड्यौँ। अब घर गएर खानासाना खाने, पहिला नुहाउने हो साथीहरू। यस्तो गर्मी भएको छ, पहिला नुहाएर अनि खाना खाने, त्यस पछाडि के के हुन्छ साथीहरू। यति गर्मी भएन नि, यति गर्मी, चिसो पानी यसरी खुट्टामा हाल्दा नि यति आनन्द। बत्ती चाहिँ नआएर साथीहरू मोबाइलै स्विच अफ हुन लाग्छ, चार्ज सकिएर। यहाँ तिमीहरू कति बाक्लो खोलेको हजुर, तिमीहरू भर्खर उ गर्न ला पसानो, ए पसानो हो कि फोल्न लाहा यस्तो लोकल तिमीहरू साथीहरू। बहिनीहरू चाहिँ अगाडि फ्याटफुट गइसक्यो, तिनीहरूलाई नुहाउने रे। तिन बहिनीले चाहिँ नुहाउने भनेको खोलामा चिसो पानीले साथीहरू। भएन साथीहरू, हामी चाहिँ खानासाना खाएर उता काम गरेर आयौँ, झार फालेर। अनि तिन बहिनीले लुगा धुने नुहाउने गऱ्यौँ अनि खाना खायौँ। अनि भर्खर चाहिँ यहाँ मैले सुँगुरलाई यो मकै ल जा त्यो उहाँ डेक्चीमा हाल्दा ल हेर, त्यसले हातमा हेरेको दिमाग छैन क्या हो। ओ उका त्यहाँ ल हेर ए भगवान, म कहाँ जाने? सुँ आकाश आकाश हेर्छ कि के गर्ने, एउटा उख खान्थे त्यस्तै हो क्या, भएमा राख्दा नदेख्ने फेरि तँलाई हात हात खान्थे। ओ त्यहाँ हेर उता ल हेर, के गरौँ, नदेखे नदेखे के मकै हाल्दै हो। ए ए ए ए ए बल्ल देखो साथीहरू, खा खोइलेसी त गम गम। लो खा, म जान्छु। यो सिमी के साथीहरू, हिउँदे सिमी, यो आरुमा यस्तो माथि गएको छ। अनि माथि यहाँबाट देखाएन, उही माथि टुप्पामा यस्तो राम्रो फुल हेरेको छ अनि यस्तो टाटा बसेको छ। अनि म हजुरलाई देखाउनु छु त्यहाँबाट। ओ पुगेछ हिउँदे सिमी, अनि यति राम्रो फुल खेलेको छ साथीहरू। राम राम राम, यहाँ अमिलो कति लोचै फल्यो होला अमिलो नि साथीहरू। हाम्रोमा त खासै फुलेन।
किन हालेको होला भन्छु पानी
के
होइन, यो त बनाउन जानेपछि त्यो के भएको छ, यो पानी आन्छ।
ए आमा बजै ठुले आमाहरू उहाँ जाने अरे
ए यो पानी उहाँ जन्मेदेखि खालि यही पानी चल्यो होइन बजै?
पूजाको। ए पूजा खान कि निम्ता खान, पूजा खान अरे, पूजा खान।
घाम पनि लाग्ने, कहिले पानी आउने गर्छ, यता उता
यो धारा फक्कैमा पैसा खर्चमा चाहिँ साथीहरू घरै पछि एक घन्टा धारा धारा पानी सानी आने होइन। अनि हाम्रो ठुलो उठ्यो पलमको बुता, अहिले चाहिँ ढलेर के छैन के छैन भएको छ। ल र अन्डा त्यसरी लाने हो नि, त्यहाँ कालो डढेको कालो जान्छ अरे भगवान्।
सबै तातो,
सबै गराइने नि त सबैले।
के जान्छ होला त उषा?
अब यसले गरान्छ, त्यसपछि थाहा हुन्छ।
तातो सबसे तातो यो।
तातो पाउनु खर
आइज छाम त अरू छिटो छाम न।
कसले लगाइरहेको उपट्टो अरे यो
आमाले
भगवान्।
कहिले हो भन्छ कहिले होइन।
भन्थे र भन्छन्, अनि फेरि उठ्थे अरे हो भन्छन्। तँ फेरि किन तोडेको र हाम्रो कुखुरा?
तातो छ नि यो। अन्डा पारेर त्यहाँ कुरेर बन्यो भने कि यसले पारिसकेको छ यहीँ।
सबै त्यही हो न उषा।
त्यही भएर उस बोकेको बनेको मैले।
आज तिन बहिनीले नुहाएर होइन अब एकछिन बस्ने साथीहरू, बत्ती चाहिँ आएको छैन, अनि फेरि हुँ गोड्न जाने हो। ओ यसले त लिपस्टिक लगाइछ र त लोटमा मात्र लगायो लिपस्टिक त
भोलि त म त बिहान यस्तो जहिले यस्तै यो
किन?
होइन तललाई
जनता जान्न चाहन्छन्, जनता जान्न
अरे
लगाए। म त फोरी र तातो तातो लगाने होला भनेको त यसै यसै गेन्तै लगा। म त अचम्म परेको।
मैले फोरी र सेतो लाने होला भनेको त।
मैले भोलि लगाउनु पर्ला सेतो चाहिँ।
हामी दुई बहिनी चाहिँ दुई बहिनी जस्तो छौँ कि छैन साथीहरू, कमेन्ट गर्नु होला।
यहाँ आइज त, यहाँ आइज।
यो झिकिरी एउटा झिकिरी राख्छु, ऐना लगाउँछु है।
यहाँ त हामी तिन बहिनी तिन बहिनी जस्तो छौँ कि छैनौँ?
म कालो देखिन्छु,
ल आइज, देखेर तिन बहिनी तिन बहिनी, हामी तिन बहिनी
म त कालो देखिन्छु।
ल ल, तिन बहिनी तिन बहिनी जस्तो छौँ कि छैन हाम्रो?
उस्तै छौँ कि नै, उस्तै छौँ कि नै भन्ने होला कि तिन बहिनी तिन बहिनी जस्तो।
भगवान् भएको। साथीहरू हाम्रो चाहिँ फेरि ड्युटी सुरु भयो भनेर आफ्नै यति हाँसेको होइन है साथीहरू। अब हामी चाहिँ फेरि भर्खरसम्म बस्यौँ, अनि भरे उता कति बज्न लाग्यो? 4 बज्यो।
4 बज्यो।
अनि त्यसपछि घाम पर्ने ओस्कायो, अनि फेरि चाहिँ अघि ठाउँमा कोदो गोड्न हिँडेको छौँ। बहिनी यता छ, उता अर्को छ बहिनी। म यहाँ पानी लगेर हिँडेको। एउटाले चाहिँ नदेखानु अरे भनेको छ, तर पनि म देखाउँछु। बत्ती नआएर टेन्सन भएको छ साथीहरू, मोबाइल अफै हुन लागेको छ, रातो भइसक्यो। ए अँ यतैबाट गर्ने अब टुप्पाबाट।
अनि जान्छु एउटा लिएर आइदिनु।
ए अँ ऊ त पेडका खाजा त लिन आइज, लिएर आइज कि लिएर आइज। ए ओइ
अयो अब हो यो त पानी आउँछ।
हाम्रो घर कति बेला
कपडा राखौँ है 5 बजे।
4 बज्यो। कति चिसो होइन पानी फ्रिजको जस्तो।
भर्खर मेरो बाजी पिसामा बस्ने
म सक्दिनँ नि बहिनी।
अर्ग्यानिक पानी।
आज भात ढिलो खाएर के म ग्यास गर्छु।
सुतिजाऊ
मेरो यो फोटो
मेरो सक्दिनँ क्या म,
मैले त एकछिन बस्छु त, एकैछिन बस्छु न म।
देखा त मोटो मान्छेलाई।
हेर न, मन त मोटै मन त मोटै हुँदैन नि।
कस्तो गाह्रो हुन्छ यहाँ। अरू बेला बिग्नु भन्छ।
म बिचमा हो
होइन, मोटो
यस्तो सरासरी
म कुनामा हो, ए बाबै, म कुना पछामा गर्दा
म कुनामा हो,
मुरिन्छ क्या साथ
म कुनामा हो त। जान्दैन छेउमा गोला त्यही भएर
नाटक नपार सर गोणे होइन नि।
म यहीँ बस्छु, म सर्दैन।
त कुनामा जा देखा,
त बिचमा
म कुनामा गर्छु कि
त कुनामा जा। ओइ उसो छेउमा आएको
म जान्दैन कि
जान्दैन। छेउमा गएर कुना गर्ने एउटै त
म जसुकै गर, म त भत्तादेखि यता मात्र गोने, उता गोर्दैन।
बज्दै त्यही त, तेरो म कोरो
जसुकै गोड हामीलाई के छैन। हेर साथीहरू
तेरो
आमा जान्छु कि जेसुकै गर।
बौले जस्तो गरेछ यहाँ।
आमा बारीमा ग त, आमा के आमा भन्छ।
घरमा आमा के आमा।
बल्ल बल्ल यति गऱ्यौँ साथीहरू।
आमा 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 भने निसाने भयो
यता माथि यत्रो छ, अघि बिहान त्यहाँ बिचमा यति गरेको, बहिनी चाहिँ यता गर्दैछ, म चाहिँ बिचमा छु साथीहरू। यति गरेछौँ।
आमा सिक्किम जाने हो कि जाने हो?
आमाले चाहिँ त्यहाँ तलतिर घाँस काट्न लगाएको छन्। पानी गराङ गुरुङ गर्न लागिसक्यो, 5:30 भइसक्यो।
आज नास्ता नखाने हो? नास्ता पनि के बिसुवाको भुजाले पनि बिसुवाको चाउचाउले पनि
अनि अब नास्ता यहाँ लेट खान लागेपछि त रात पर्छ, घर गएर खाए नि हुन्छ। के कसो
भोक लाग्यो दुश्मन त्यसै। आमा
कोदाहरू
आमा अब घर जाने हौ।
ए किन
साथीहरू, बत्ती नआएर यस्तो तनाव भएको छ नि, यस्तो तनाव भएको छ नि, म
आग पुगेर आलु पसार्ने
जान्न काट्ने हो।
कतिचोटि भनिसकेँ
घाँस पनि कति काट्छ हो छ्या।
ओहो पर्यो नि त।
बत्ती हो कि ब्याट्री लो भएर स्विच अफ हुन लागिसक्यो साथीहरू।
आमा लाइन के
तनाव परेको छ, तनाव। यहाँसम्म गरियो साथीहरू, त्यहाँबाट यहाँसम्म, यहाँ बिचमा बिहान पनि गरिएको थियो। अनि अब चाहिँ साँझ पऱ्यो नि त, 6:30 हुन लाग्यो साथीहरू। अनि अब चाहिँ घर हिँडेको साथीहरू, अब चाहिँ घर गएर फेरि यता त्यता कुखुरा चल्ला गर्नु पऱ्यो, कसैले कसैले खानासाना बनाउने, त्यही भएर हामी चाहिँ हिँड्यौँ। बहिनीहरू त्यहाँ अगाडि गइसक्यो, म पनि जान्छु साथीहरू। बत्ती नै किमला हो क्या, खुर्खुर खुर्खुर हिँड्दै रहने। ओ